कुचबिहारमा कृषक सभाको जेल भरौ आन्दोलनलाई केन्द्र गरी यहाँको खण्ड विकास कार्यालय अघि बुधबार दिउँसो रणभूमि बन्यो। प्राप्त जानकारी अनुसार आन्दोलनकारीले पुलिसकर्मीमाथि ढुङ्गा र इँटा प्रहार गरेको आरोप रहेको छ। उक्त परिस्थितिलाई साम्य गर्नका निम्ति विशाल पुलिस वाहिनीले आन्दोलनकारीहरूमाथि लाठीचार्ज गर्नु परेको बताइएको छ। सिलगढी तृणमूल काङ्ग्रेस छात्र परिषदको तर्फबाट असम एनआरसी लिएर एउटा विरोध र्याली निकालियो। उक्त र्याली सिलगढी कलेजबाट सुरु गरेर सहरको विभिन्न ठाउँमा परिभ्रमण गरिएको थियो। एनआरसीको नाममा असमबाट बङ्गालीहरूलाई खेदाउने कोसिस गरिरहेको टिएमसिपीले बताएका छन्। त्यही एसयुसीको तर्फबाट पनि सिलगढी मुख्य पोस्ट अफिस समक्ष एउटा विरोध र्याली आयोजन गरिएको बताइएको छ। भाजपा नेता मुकुल राईले बुधबार सिलगढीमा एउटा पत्रकार सम्मेलन गरे। उक्त पत्रकार सम्मेलनमा असममा भइरहेको एनआरसी विवादमाथि आफ्नो महत्त्वपूर्ण मन्तव्य पोखे। त्यसबाहेक आगामी 11 अगस्तमा कोलकातामा एउटा सभाको आयोजना गरिने पनि जानकारी दिएका छन्। उक्त सभापछि यसपालिको लोकसभा चुनावको तयारी सुरु गर्ने पनि पत्रकारहरूलाई जनाए। यसबाहेक हालमा सिलगढीमा ससाना भूमाफियाहरूलाई मात्र पक्राउ गरिरहेको तथा ठुल्ठुला भूमाफियाहरू पक्राउ नगरेको तिनले अझ बताएका छन्। यसपालिको चुनावमा पश्चिम बङ्गालबाट भाजपाले कम्तीमा 22वटा सिट हत्याउने दावी पनि तिनले गरे।